नमस्कार। प्रदेश डायरी कार्यक्रमको 16औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको मिडियम वेभ 648 किलोहर्ज, एफएम 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानून निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूको बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौं। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौं। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा पूर्वाधार विकास कार्यालय उदयपुरद्वारा सञ्चालित योजनाका बारेमा कार्यालयका प्रमुख जितेन्द्र कुमार कर्णसँग गरिएको कुराकानी, कृषि विकास निर्देशनालय विराटनगरबाट अनुदान पाएपछि कृषि व्यवसायमा पुगेको फाइदाको बारेमा तन्नेरी एग्रो फर्म ग्रामथान 6 मोरङका सञ्चालक टंकबहादुर श्रेष्ठसँग गरिएको कुराकानी र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौं। पूर्वाधार विकास कार्यालय उदयपुर मार्फत खोटाङ र उदयपुर जिल्लामा विभिन्न पूर्वाधार विकासका योजनाहरू सञ्चालन भइरहेका छन्। विशेष गरी कार्यालय मार्फत बहुवर्षीय सडक, पक्की पुल र झोलुङ्गे पुलका योजनाहरू सञ्चालित छन्। गत आर्थिक वर्षमा कार्यालय मार्फत सञ्चालित योजनाहरूको कार्यप्रगति र चालु आर्थिक वर्षमा सञ्चालित योजनाहरूको अवस्था लगायतका विषयमा आजको कार्यक्रममा हामी पूर्वाधार विकास कार्यालय उदयपुरका प्रमुख जितेन्द्र कुमार कर्णसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। कुराकानीको सुरुमा सहकर्मी सुखकला राईले पूर्वाधार विकास कार्यालय उदयपुरका प्रमुख जितेन्द्र कुमार कर्णलाई यस कार्यालय मार्फत के कस्ता योजनाहरू सञ्चालित छन् भनेर सोध्नु भएको छ।
पूर्वाधार विकास कार्यालय उदयपुरबाट विगत आर्थिक वर्षमा र चालु आर्थिक वर्षमा उदयपुर जिल्लामा र खोटाङ जिल्लामा केही बहुवर्षीय सडक आयोजनाहरू, केही बहुवर्षीय पक्की पुल आयोजनाहरू र लामो तथा छोटो झोलुङ्गे पुलहरूको निर्माण तथा मर्मत कार्यहरू यस कार्यालयबाट आर्थिक वर्ष 75-76 देखि हुँदै आएको छ।
उदयपुर जिल्लामा सञ्चालित आयोजनाहरू प्रदेश सरकारको मात्र लगानीमा सञ्चालन भइरहेका हुन् कि संघ र स्थानीय तहको पनि लगानी रहेको छ?
पूर्वाधार विकास कार्यालय उदयपुर 1 नम्बर प्रदेश सरकार अन्तर्गतको कार्यालय हो। स्वीकृत वार्षिक कार्यक्रम अनुसार सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर हामी उक्त स्थानीय तहको सरहदभित्र स्वीकृत कार्यक्रम र सोका लागि विनियोजित बजेट बमोजिम कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र प्रदेश सरकारको बजेट सँगै स्थानीय सरकारको बजेट तथा सङ्घ सरकारको बजेटहरू पनि हामीलाई उपलब्ध हुन्छ, जसलाई हामी योजनाहरूको सञ्चालनमा परिचालन गर्दछौँ।
हजुर, यी योजनाहरू सञ्चालन भइरहँदा गत आर्थिक वर्षको प्रगति कस्तो रह्यो, कति आयोजना पूरा भए र कति अधुरा रहे बताइदिनुहोस् न।
गत आर्थिक वर्ष 77-78 मा कोरोना भाइरस महामारीले पनि आयोजनाका निर्माण कार्यहरू प्रभावित भएका थिए। विश्वव्यापी अर्थतन्त्रमा मन्दीले गर्दा सम्झौता भएर सञ्चालनमा रहेका बहुवर्षीय सडक तथा पक्की पुल आयोजनाहरूको लागि बजेटको अपर्याप्तता थियो। निर्माण सामग्री तथा आयोजनाका लागि आवश्यक कामदारहरूको अभावका बावजुद पनि स्वास्थ्य सुरक्षा मापदण्डलाई पालना गरेर हामीले वार्षिक लक्ष्य अनुसारको 95% प्रगति हासिल गरेका छौँ। केही योजनाहरू गत आर्थिक वर्षमै सम्पन्न पनि भएका छन्। उदाहरण स्वरूप भन्नुपर्दा खोटाङ जिल्लामा मौवा खोलामा बिना लाख झोलुङ्गे पुलहरू हामीले सम्पन्न गर्यौँ। त्यस्तै ठुलो पक्की पुल तावा खोलामा सम्पन्न भइसकेको छ। उदयपुर जिल्लामा पनि काली खोला र छाउरी खोलामा झोलुङ्गे पुलको निर्माण कार्य सम्पन्न भयो। केही मल्टिइयर कन्ट्र्याक्टहरू जुन सडक र पुलहरूको लागि आर्थिक वर्ष 75-76मै सम्झौता गरियो, त्यसको लागि बजेट अभाव भएर सम्पादित कामको पनि भुक्तानीका लागि बजेटको अपर्याप्तता भएर निर्माण कार्य तथा तत्सम्बन्धी प्रगति प्रभावित भएको अवस्था रहे पनि ती बहुवर्षीय सडक आयोजनाहरू आगामी आर्थिक वर्षसम्म सम्पन्न हुनेछन् र केही पक्की पुल र झोलुङ्गे पुलको गत आर्थिक वर्षमा निर्माण कार्य सम्पन्न भई हाल सुचारू अवस्थामा रहेको छ।
हजुर, र उदयपुर जिल्लामा चाहिँ विशेष गरी कस्ता प्रकारका योजनाहरू सञ्चालनमा रहेका छन्?
प्रदेश सभाका मान्य सांसदज्यूहरूले मुख्यमन्त्री ग्रामीण सडक आयोजना छनौट गर्नुभएको छ। बहुवर्षीय सडक आयोजनाहरू लगायत बहुवर्षीय सडक पुल आयोजनाहरू पनि मान्य सांसदज्यूहरूबाटै छनौट भएको हो। केही पुराना सडकहरूको स्तरोन्नति तथा मर्मत सुधारका कार्यहरू पनि यस कार्यालयबाट गर्ने गरिन्छ। छोटो तरिका झोलुङ्गे पुल तथा लामो तरिका झोलुङ्गे पुलहरूको निर्माण कार्यहरू पनि हामीले प्राथमिकता साथ गरिरहेका छौँ र अन्य कुनै जिल्ला स्थित सरकारी कार्यालयहरूलाई यो पूर्वाधार सम्बन्धी कार्यमा प्राविधिक सहयोग आवश्यक भयो भने सो कार्यको लागत अनुमान तयार गर्ने, सुपरभिजन गरेर सम्पादित कामको मूल्याङ्कन गर्ने काममा यथेष्ट सहयोग पुर्याउँदै आएका छौँ।
यसरी योजनाहरू सञ्चालन भइरहँदा उदयपुर जिल्लामा गौरवको आयोजना अथवा ठूलो आयोजनाको नाम लिनु पर्दा सर?
उदयपुर जिल्लामा हाल 4वटा बहुवर्षीय सडक आयोजनाहरू सञ्चालित छन्। ती सडक बेतनी, ओखले, नुनथला, रूपाटार, बाँसबोटे बहुवर्षीय सडक, त्यसै गरी अर्को सडक आयोजना कोल्टे मैन्टार, बागखोर, चुरुम्फा, तेस्रो अमिली खर्क, हरिया, बेल्टार, साउने धापलाङ हो र चौथो बहुवर्षीय सडक आयोजना देउरी, दमौती, बुर्जा कान्ला, लालपत्ता, पातलेबास र घनचक्रे हो। त्यसै गरी बहुवर्षीय सडक पुल आयोजनाहरूमा बाउना खोलामा, बलान खोलामा, देउरी खोलामा सडक पुलहरू सम्भवतः चालु आर्थिक वर्षमै सम्पन्न हुने गरी निर्माण कार्य द्रुत गतिले बढाइएको छ। ती आयोजनाहरू उदयपुर जिल्लाका लागि प्रदेश सरकारको कार्यालयबाट सञ्चालित गौरवका आयोजनाहरूको रूपमा लिन सकिन्छ।
हजुर, यस कार्यालय मार्फत निर्माण हुने संरचनालाई गुणस्तरीय बनाउन चाहिँ के कस्ता कुरामा ध्यान दिनुभएको छ, बताइदिनुहोस् न।
क्वालिटी एस्योरेन्सका लागि गुणस्तरीयता कायम गर्ने उद्देश्यले कन्स्ट्रक्सन मेटेरियलहरू जुन निर्माण सामग्रीहरू स्पेसिफिकेसन अनुसार हाम्रो डिजाइन अनुसार निर्माण कार्यमा प्रयोग गर्नुपर्ने हुन्छ, सो गुणस्तरीयता कायम गर्नका लागि प्रयोगशाला ल्याबोरेटरी हाम्रो कार्यालयबाट पनि उदयपुरमै गाईघाटमै सञ्चालन छ र केही मेटेरियलहरूको गुणस्तर परीक्षणका लागि हामी स्याम्पलहरू अन्यत्रको प्रयोगशालामा पनि पठाउँछौँ र अन्यत्र सञ्चालित ती प्रयोगशालाबाट गुणस्तर परीक्षणको रिपोर्ट कार्यालयमा प्राप्त भएपछि ती निर्माण सामग्रीहरू प्रयोग गर्ने गरिन्छ। प्रयोगशालामा परीक्षण गराएर त्यहाँबाट प्रतिवेदन प्राप्त नभएसम्म हामी गुणस्तर कमजोर भएका गुणस्तरहीन निर्माण सामग्रीहरू प्रयोग गर्दैनौँ। केही माटोको मोइस्चर कन्टेन्टहरू भयो, plastic limit, liquid limit, plasticity इन्डेक्सहरू, ग्राभेलका टेस्टहरू हामीले ल्याब टेक्निसियन पनि राखेका छौँ। गाईघाट स्थित हाम्रो प्रयोगशालाबाट त्यो ग्राभेलको, माटोको लगायत अन्य केही निर्माण कार्यमा प्रयोग हुने सामग्रीहरूको परीक्षण गरिन्छ। स्थानीय स्तरमै सञ्चालित हाम्रो प्रयोगशालाबाट र अन्यत्रको ठुलो प्रयोगशालाबाट हामीले क्वालिटी एस्योर गर्नका लागि निर्माण सामग्रीहरूको गुणस्तर परीक्षण गराउने गरेका छौँ र अहिलेसम्म सम्पादित कार्यहरूको गुणस्तरीयता कायम नै रहेको अवस्था छ।
यी योजनाहरू सञ्चालन भइरहँदा अनुगमन कार्यलाई कतिको नियमित र व्यवस्थित गर्नुभएको छ त?
पूर्वाधार विकास कार्यालय उदयपुर स्थापना भएको अहिले 3 वर्ष पनि भएको छैन र अहिलेसम्मको छोटो अवधिमा बोलपत्र आह्वान गरेर यस कार्यालयसँग सम्झौता भएका आयोजनाहरूको निर्माण कार्य सम्पन्न गर्यौं। यसमा ढिला सुस्ती वा त्यो गुणस्तरीयतालाई व्यवस्था गर्ने कार्य कसैबाट भएको छैन। कतिपय योजनाहरू जिल्ला समन्वय समितिको कार्यालयबाट सम्झौता भएको थियो र हस्तान्तरण भई हामीलाई प्राप्त हुँदा पनि छोटो अवधिमै अन्य सार्वजनिक निकायबाट भएको आयोजनाको सम्झौतालाई पनि कार्यान्वयन गरेर निर्दिष्ट लक्ष्य अनुसारको प्रगति हासिल गरी उक्त कार्य सम्पन्न गरिसकेका छौँ। मनासिब माफीको कारण नहुँदाको अवस्थामा म्याद थप हुन सक्दैन, तपाईहरूलाई जरिवाना लाग्न सक्छ। त्यो यथार्थता हाम्रो निर्माण व्यवसायी साथीहरूले पनि बुझ्नु भएको छ र हामीले अहिलेसम्म कानुन सम्मत ढङ्गले त्यो समझदारी, त्यो शीघ्रता साथ हामीले काम सम्पन्न गर्नुपर्छ, त्यो समझदारी विकसित गरेर गुणस्तरीयता पनि कायम राखेका छौँ र निर्दिष्ट अवधिभित्र काम सम्पन्न गराउनका लागि हरसम्भव प्रयत्न गरिएको छ, जसले गर्दा केही योजनाहरू सम्पन्न हुन सम्भव भयो। र निर्माण चरणमा जिल्ला प्रशासन कार्यालयको प्रतिनिधिज्यू, पत्रकार महासंघको प्रतिनिधिज्यू, नागरिक समाजका भद्रभलाद्मी लब्ध प्रतिष्ठितज्यूहरूको संलग्नतामा हामीले योजनाको अनुगमन पनि गराएका छौँ र अनुगमनको दौरान गुणस्तरीयता कायम राख्नका लागि, योजना सञ्चालनमा प्रभावकारिताका लागि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले जुन अमूल्य सुझावहरू प्राप्त हुन्छन् त्यसलाई मध्यनजर राखेर हामीले प्रभावकारिताको लागि पनि यथेष्ट प्रयत्न गरेका छौँ। त्यसकारणले अब कसैको ढिला सुस्ती, त्यो लापरवाही, गुणस्तरीयता कायम गर्न व्यवस्था हुने अहिलेसम्म स्थिति देखा परेको छैन र हामीले त्यो औचित्यतालाई नै आत्मसात गरेर सरोकारवालाले सहमति समझदारीमै राम्रो कार्यका लागि कोसिस गरौँ भनेर छलफलकै क्रममा पनि सहमति भए अनुसार गुणस्तर कायम भएरै सबै आयोजनाहरूको निर्माण कार्य भइरहेको छ।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो पूर्वाधार विकास कार्यालय उदयपुरका प्रमुख जितेन्द्र कुमार कर्णसँग गरिएको कुराकानी। पूर्वाधार विकासको कुरापछि अब व्यावसायिक कृषिको प्रसङ्ग। व्यावसायिक कृषिको विकासका लागि 1 नम्बर प्रदेश सरकारले विभिन्न शीर्षकमा अनुदानका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसरी अनुदान कार्यक्रम सञ्चालन भएपछि कृषकहरू उत्साहित भएका छन्। मोरङ जिल्लाको ग्रामथान गाउँपालिका वडा नम्बर 6 मा रहेको तन्नेरी एग्रो फर्मले कृषि विकास निर्देशनालय विराटनगर मार्फत नमुना कृषि फर्म स्थापना सहयोग कार्यक्रम अन्तर्गत ग्रीन हाउस निर्माणका लागि करिब 15 लाख रुपैयाँ अनुदान प्राप्त गरेको छ। अनुदान प्राप्त गरेपछि पुगेको फाइदा लगायतका विषयमा आधारित भएर सहकर्मी बलराम दाहालले तन्नेरी एग्रो फर्मका सञ्चालक टङ्कबहादुर श्रेष्ठसँग कुराकानी गर्नुभएको छ। अब सुनौ यो कुराकानी।
सर्वप्रथम तपाईँलाई रेडियो कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद आइदिनु भएकोमा।
तपाईँले यो तन्नेरी एग्रो फर्मको नाममा फर्म सञ्चालन गर्दै हुँदो रहेछ। यो फर्म चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
यो हामीले सुरु गरेको 2076बाटै भनौँ न, 77।
कतिजना मिलेर यो फर्म सुरु गर्नुभयो?
हामी सुरु गर्दाखेरि 3 जना थियौँ।
हजुर।
अहिले चाहिँ म एक्लै, साथीहरू जानुभयो, म एक्लै नै गरिरहेको छु।
यो फर्म सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँ के काम गर्नुहुन्थ्यो?
के हुनु र, वैदेशिक रोजगार त हो नि, विदेशतिर बसिन्थ्यो, खाडीतिर।
विदेश गएर आउनुभयो अनि यो फर्म सुरु गर्नुभयो। यो फर्म सञ्चालन गर्ने सोच चाहिँ कहाँबाट आयो तपाईँलाई?
यो फर्म उतैबाटै नै सोच आएको थियो होइन, अर्काको देशमा कति गर्ने होइन, देशमै के गरौँ भन्ने सोचले आएको हो।
सुरुमा तपाईँहरू 3जना मिलेर यो फर्म सुरु गर्नुभयो, अहिले चाहिँ एक्लै हुनुहुन्छ?
हजुर, अहिले एक्लै छु।
हजुर। तपाईँको साथीहरू 2जना चाहिँ कता जानुभयो त अहिले, के भन्नुभयो उहाँहरूले?
उहाँहरू अब त्यस्तै अब खासै झगडा पनि गरे होइन, अब त्यतिकै त्यतिकै अब नगर्ने भनेर छोड्नुभयो। त्यो छोडेर अहिले अब बस्नुभएको होला, घरतिरै हुनुहुन्छ होला, कोही वैदेशिक रोजगारतिर लागिसक्नु होला।
अनि यो फर्म चाहिँ सुरुवातमा कति लगानीबाट सुरु गर्नुभयो?
यो हाम्रो सुरुवात 25 लाखबाट सुरु हो, अहिले लगभग लगभग 70 जति पुगेको छ।
अहिले 70 लाखमा फर्म सञ्चालन गर्दै हुनुहुन्छ। अहिले तपाईँले एक्लै यो फर्म चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ, एक्लै जिम्मा लिएर। अहिले यो फर्मको पछिल्लो अवस्था के छ, जानकारी गराइदिनुहोस् न।
फर्मको अवस्था ठिकै छ अहिलेसम्म, अब त्यस्तो ठिकै नै छ भन्नु पऱ्यो। सारो खानु पुगिरहेको छ, यसो लेबर खर्च कटाएर आफूलाई पनि अलिक भइराखेको छ भन्नु पऱ्यो। हाम्रो चाहिँ अब पाठापाठी उत्पादन मात्रै हो खास प्रायः चाहिँ, पाठापाठी उत्पादन गर्ने, यहाँबाट सेल गर्ने, त्यही मात्रै हो।
हजुर। अनि कति छन् अहिले सुँगुर पाल्नुभएको, कतिवटा सुँगुर छन्?
सुँगुर अहिले माउ चाहिँ 42वटा छ। त्यसको पाठापाठी उत्पादन गर्ने बेच्ने हो। अरू त अरू छतरी छतरी गर्दा होला 50-60वटा माउ हुने होला।
ए, अनि कुन कुन जातको सुँगुर अहिले तपाईँको फर्ममा छन्?
जात अहिले ड्युरो छ, अनि ल्यान्ड्रेस, योगसागर अनि अमेरिकन योगसागर भन्छ, तिनीहरू जात छ। धराने कालो, पाखरी भाषे कालो, तिनीहरू छ अहिले।
बजारमा चाहिँ कुन जातको बङ्गुरको माग बढी छ?
माग त बढी अहिले प्रायः जसो हाइब्रिड जातको सबै नै ठिकै छ, राम्रै छ। तर माग भनेको चाहिँ अहिले ल्यान्ड्रेस र योगसागर अनि ड्युरोको बढी छ माग, हेमसागरको।
हजुर। अब तपाईँको यो जुन फर्म चाहिँ विशेष गरी यो पाठापाठी उत्पादन गर्ने उद्देश्यले सञ्चालन गर्नुभएको छ होइन?
हजुर, हाम्रो पाठापाठी नै उत्पादन हो अहिले चाहिँ सामान चाहिँ।
हजुर। अनि यो बङ्गुरको पाठाहरू तपाईँ अहिले कहाँ कहाँसम्म पुर्याउँदै हुनुहुन्छ, कहाँ कहाँबाट माग आउँछ, के छ अवस्था?
प्रायः अहिले यतै हुँदी नै पुगिरहेको छैन, लोकलमा भनौँ न, त्यही अब सुनसरीसम्म गएको छ टाढो भनेको, जानु त सिन्धुलीसम्म गयो अलिअलि, अरूहरू त खोटाङतिर पनि छ, अब पुऱ्याउनु सकिएकै छैन।
हजुर।
त्यही छ।
माग चाहिँ धेरै छ।
माग धेरै नै छ।
हजुर। अब लगभग 2 वर्ष भयो तपाईँले यो फर्म सुरु गर्नुभयो होइन? यो अवधिको तपाईँको आफ्नो अनुभव चाहिँ कस्तो रह्यो यो फर्म सञ्चालन गरिरहँदाखेरि?
अनुभव ठिकै छ, अब टाइम पास भइराखेको छ, अब त्यस्तै हो। कमाउने त भर्खर नै सुरु, पाठापाठी भर्खर त एक साल पछाडि त उत्पादन हुन्छ, पाठापाठी भर्खर सुरु नै हुँदैछ, अब ठिकै छ।
हजुर। यो फर्म सञ्चालन गरिसके पछाडि पहिले कुरा त आम्दानीमै आउँछ होइन? अहिलेसम्म तपाईँलाई कस्तो लागिरहेछ, कति आम्दानी हुने रहेछ, गर्दाखेरि हुने रहेछ हुने रहेनछ, कस्तो लाग्छ तपाईँलाई?
अब नहुने त होइन नि, अब तपाईँको एक वर्ष त त्यो हिसाब गरेर त हुँदैन, एक वर्ष त अब चारो खुवाएर मात्रै पाल्नुपर्छ, त्यो लगानी आफ्नो छुट्टै छ। अब त्यही हो, वर्षको एउटा सुँगुरले समथिङ लाख रुपियाँ दिन्छ। अब त्यो चारो सारो कटाउँदा कति खाला 70-80 हजार एउटा सुँगुरबाट, 70-80 हजार एउटा सुँगुरबाट दिन्छ खर्च कटाएर।
हजुर हजुर।
त्यस्तै हो, आम्दानी त त्यही जोड्दा भइहाल्छ, त्यस्तो धेरै।
अब हामीले चाहिँ तपाईँको यो एग्रो फार्मलाई चाहिँ कृषि विकास निर्देशनालय विराटनगरबाट पनि केही अनुदान सहयोग प्राप्त भएको जानकारी पाएका थियौँ। के हो, कति अनुदान प्राप्त गर्नुभयो?
हजुर, हाम्रो यो कृषि निर्देशनालयबाट हामीलाई यो टनेल हो पर सब्जी लगाउने, त्यो हाम्रो कति 70% हो के अरे अनुदान, हामीले 30% हालेको, त्यसमा 70 भनौँ न। हामीले जम्मा जम्मी सरकारले दिएको 14 लाख समथिङ कति दिएको थियो, हामीले 7.5 लाख जति हाल्यो, खर्च सर्च अब काम गर्नेलाई कटाउँदाखेरि।
अनि यो जुन तपाईँले जुन कृषि विकास निर्देशनालयबाट अनुदान प्राप्त गर्नुभयो, त्यो अनुदान रकम चाहिँ केमा खर्च गर्नुभयो?
अनुदान रकम त आएको होइन नि हामीलाई, यो टनेल नै उहाँ चाहिँ आएको हो हामीलाई। यो चाहिँ ग्रिन हाउस बनाएको छौँ हामीले जुन 5वटा, त्यहीभित्र आएको, हामीले अरू खर्च गरे होइन।
भनेपछि यो ग्रिन हाउस निर्माणको लागि चाहिँ अनुदान आएको हो।
अनुदान आएको, हामीलाई क्यास आएको होइन।
यो अनुदान पाउनको लागि चाहिँ के के प्रक्रिया चाहिँ यहाँले पुरा गर्नु पर्यो, कसरी प्राप्त गर्नुभयो?
प्रक्रिया त अब हामी सानोतिनो यहाँ गरिरहेको थियौँ। हामीलाई गरिराख्दाखेरि हामीले प्लास्टिक ओढाएर सुरुमा गरेका थियौँ माथि। त्यो गर्दै गर्दाखेरि अब त्यस्तै योजना रहेछ होइन, कृषि निर्देशालयको एउटा रहेछ कार्यक्रम। त्यो कार्यक्रममा हामीले अब फर्म भरेका थियौँ। फर्म भर्दाखेरि यहाँनिर आएर हेर्नुभयो, अनि त्यही अनुसार हेरेर दिनुभयो।
हजुर। यो टनेल सुरु गरे पछाडि तपाईँहरूले जुन तरकारी खेती पनि सुरु गर्नुभएको छ होइन, यो तरकारी खेतीको अवस्था चाहिँ कस्तो छ?
हजुर हजुर, तरकारी ठिकै छ, अलिकति बनाउनेमा चाहिँ अलिकति समस्या भनौँ न, बनावटमा अलिकति प्रब्लम भनौँ न, नजानेर पहिला अलिकति प्रब्लम आएको छ। ठिकै छ, हामीले अफ सिजनको काँक्रा निकालेको थियौँ चैतमा, त्यो सकियो। अब सकेर अहिले साग बेचियो बर्खामा, अब फेरि काँक्रै लगाउने हो, क्याप्सिकम अफ सिजनको आइटमहरू निकाल्छौँ हामी।
हजुर हजुर हजुर। यो अनुदान प्राप्त गर्दा चाहिँ यहाँलाई कस्तो अनुभव भयो? जुन प्रदेश सरकारले जुन एउटा कृषिको विकासको लागि तपाईँहरूलाई एउटा उत्प्रेरित गर्नको लागि जुन खालको एउटा अनुदान कार्यक्रम ल्याएको छ, यसबाट चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ, कस्तो अनुभव छ, अलिकति बताइदिनुहोस् न।
ठिकै छ, अब प्रदेश सरकारले दिएकोमा धन्यवाद प्रदेश सरकारलाई होइन। त्यो अब हामीलाई केही उत्साहित होस् भनेरै दिनुभएको हो। अब ठिकै छ, हामी गरिराखेको छौँ अहिलेसम्म, ठिकै नै छ। अब हामीले त्यस्तो धेरै त आम्दानी हुँदैन नि होइन, तैपनि अब गरे अनुसार अब विदेशमा गएर कमाए जस्तो महिना महिना त आउँदैन, हुन्छ हुन्छ, नहुने होइन, भइराखेको छ।
अब तपाईँको यो फर्म अनुगमन गर्न चाहिँ प्रदेश मन्त्रालयहरूबाट, कृषि विकास निर्देशनालयबाट सरहरू कतिको आउने गर्नुभएको छ?
आउनुहुन्छ, बेला बेला आएर हेरिराख्नुहुन्छ, कहिले केही छड्के पनि आउनुहुन्छ, त्यत्तिकै अब कता हिँडेको भन्दा नि आउनुहुन्छ सरहरू, हेर्नुहुन्छ। अब त्यस्तै हो, ठिकै छ, के कस्तो छ भनेर भन्नुहुन्छ, हामीले गरिराखेको छौँ, ठिकै छ, हुन्छ।
के भन्नुहुन्छ उहाँहरूले? यो तपाईँको फर्ममा चाहिँ अब केही मानिसहरूलाई रोजगारी पनि दिनुभयो होला, कतिजना व्यक्तिहरू चाहिँ काम गर्दै हुनुहुन्छ अहिले?
अहिले रोजगारी त्यही 3-4 जना भनौँ, 3 जना।
अब तपाईँको भावी योजना के के छ त? यो फर्मलाई कसरी सञ्चालन गर्ने, आगामी दिनमा कस्तो कस्तो लक्ष्य राख्नु भएको छ?
भावी योजना त अब धेरै नै छ, अहिले के भनौँ होइन, नभनौँ मलाई सबै कुराहरू। भावी योजनाहरू छ अरू पनि, अब यसलाई धेरै बढाएर अझै बढाउने, सबै बजेटकै समस्या हो, बजेट भएदेखि त हुने हो। अब त्यो बजेट भयो भने अर्को एउटा खोर निर्माण गरेर 100 वटासम्म मग बनाउने योजना छ।
हजुर।
त्यति नै हो, अरू त छैन।
हजुर। अब विशेष गरी यो प्रदेश सरकारले अब भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मार्फत अनि यो कृषि विकास निर्देशनालय मार्फत चाहिँ विभिन्न अनुदानका कार्यक्रमहरू ल्याएको छ। तपाईँले पनि एकपटक त प्राप्त गर्नुभएको छ। अब आगामी दिनमा चाहिँ यस्ता मन्त्रालयबाट, निर्देशनालयबाट के कस्तो सहयोग भइदियो हुन्थ्यो जस्तो लाग्छ? तपाईँको अपेक्षा के छ प्रदेश सरकारसँग अरू थप?
अरू प्रदेश सरकारसँग केही छैन। अरू अब एउटा भएदेखि बङ्गुरको खोर एउटा सानो होइन 50% मात्रै अनुदान भए पनि अब यसचोटि खुलेको रहेछ, थाहा त्यति भएन। अब म व्यस्तताको कारणले गर्दाखेरि अनि अब त्यो एउटा खोर चाहिँ निर्माण गर्नु पाएदेखि हुन्थ्यो भन्ने छ योजना।
हजुर, अझै खोर थप्न चाहनुहुन्छ?
हजुर हजुर।
अब जस्तो कि अब कृषि व्यवसायमा अहिले धेरै युवाहरू आकर्षित भएको पनि देखिन्छ र कतिपय युवाहरू त अब भनौँ न धेरै युवाहरू त अब रोजगारीको सिलसिलामा विदेश जानुहुन्छ, विदेशबाट कतिपय दुःख पार आउनुहुन्छ। तपाईँ आफू स्वयं पनि विदेशको अनुभव छ तपाईँसँग, त्यहाँबाट फर्केर आएर चाहिँ फर्म सञ्चालन गर्नुभयो। यसरी केही कृषि कर्म गर्न चाहने, आफ्नै देशमा चाहिँ केही रोजगारी खोज्न चाहने युवाहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
अब त्यो मेन कुरो त पैसै चाहिन्छ, विदेश नजाने होइन, जानुपर्छ होइन, तर अब विदेशमा धेरै नबसिकन केही कमाएर थोरै तिनै आएर जे गर्दा पनि हुन्छ, हुनु चाहिँ नहुने होइन। अब नेपालमा आफ्नो देशमा गर्दाखेरि केही हुन्छ, तर अब सरकारको नीति नै अलिकति छैन क्या छन चाहिँ। कृषिमा हामीले जस्तै अब हामीलाई चाहिने सामानहरू चाहिँ अलिकति के भन्छ त्यो ट्याक्स मात्रै छुटेर हामीलाई इन्डियामा जतिमा पाउँछ हामीले त्यतिमा किनेर लिएर सहज ल्याउनु पाए चाहिँ हुन्छ साधनहरू। जस्तै हामीले अब कृषिको लागि युज गर्ने ट्र्याक्टरहरू भयो, सामानहरू, अब त्यो छैन सरकारको नीति होइन। हाम्रो ट्याक्स नै बढी छ, त्यो हामी किन्नै सकिँदैन। त्योहरू भएदेखि हुन्छ सरकारलाई। विदेशबाट चाहिँ अब केही पैसा कमाएर आएर गर्दाखेरि हुन्छ। अब एकैचोटि विदेशकै जस्तो खोजेर त हुँदैन। यहाँ धैर्यता गर्नुपर्छ 1-2 वर्ष चाहिँ, त्योभन्दा अगाडि चाहिँ हुँदैन यहाँ विदेश आएर। त्यही भन्छु म विदेश बस्ने साथीहरूलाई चाहिँ।
जस अब आफूले पनि केही लगानी गर्न सकेदेखि सरकारले पनि सहयोग गर्छ, गर्न चाह्यो भने चाहिँ आफ्नो ठाउँमा पनि केही गर्न सकिन्छ।
हजुर सकिन्छ, त्यो त सकिन्छ। सरकारले पनि गरिराखेको छ गर्नु चाहिँ, तर अहिले कति के छ भने सबै कुरा त नभनौँ, अहिले त्यही नै छ पोलिसी नेपालको। अब नेताहरूको अलिक पहुँच भयो भने सबै कुरो मिल्ने हो, नत्र भने अलिक गाह्रै पनि छ। नेपालको नीतिहरू त्यस्तै नै छ, सबैलाई थाहा भएको कुरा हो, त्यो अब नभनौँ होइन धेरै होइन, त्यस्तो छ अब।
हजुर हजुर। तपाईँ आफूले चाहिँ कतिको सहज रूपमा पाउनुभयो त्यो अनुदान? केही अब नेतालाई नै भन्छौँ गरेर लाउनु पर्यो कि अथवा
होइन, त्यो चाहिँ हामीले परेन। हामीले कृषि भनौँ न हाम्रो यो विराटनगर कृषि निर्देशनालयबाट हामीलाई राम्रो सुपथले नै दिनुभएको, हामीले केही भन्छौँ त्यस्तो केही परेन त्यसमा चाहिँ, राम्रो नै हो।
हजुर हजुर,
हामीले एक रुपियाँ घुस पनि खुवायौँ उहाँबाट तल्लो माथि केही पनि भएन, हामीलाई चाराना केही भएन त्यस्तो यसमा चाहिँ।
आफ्नै प्रयासबाट पाउनुभयो।
हजुर, यो चाहिँ अब कृषि उयो सब्जीपट्टिबाट चाहिँ यो अब यो बङ्गुरपट्टिबाट चाहिँ अलिकति प्रब्लम रहेछ कि, त्यसो बुझ्दाखेरि धेरै समस्या यसमा चाहिँ।
हजुर, कस्तो समस्या हुँदो रहेछ?
यसमा चाहिँ अलिकति अब धेरैवटा डकुमेन्टहरू पनि चाहिने, अब त्यो भने जस्तो अलि नहुँदो रहेछ भनौँ, त्यस्तै भनौँ न, अरू धेरै नभनौँ।
हजुर हजुर हजुर। हुन्छ, हामी कुराकानीको अन्त्यमा छौँ। अब अन्त्यमा चाहिँ तपाईँ रेडियो सुन्ने श्रोताहरूलाई एउटा फर्म सञ्चालकको हिसाबले, कृषि उद्यमीको हिसाबले के भन्न चाहनुहुन्छ?
अब के भनेर मैले त होइन, सबैले अब गरौँ, गर्दा हुन्छ नेपालमा, नहुने होइन, तर धैर्य धारणता गरेर गर्नुपर्छ होइन। अब एकैचोटि लगानी लगाएको भोलिपल्टैदेखि नै 6 महिनादेखि चाहिँ मेरो आइहाल्छ भनेर चाहिँ नलागे हुन्छ कृषि पेसामा होइन। कृषि पेसामा कमसेकम 2 वर्ष त धैर्यता गर्नुपर्छ आफ्नो लगानी हालेर। अब त्यो पैसा आजदेखि भोलि कमाउने भने त व्यवसाय अरू नै थाल्नु पऱ्यो होइन, व्यापारतिर।
हजुर
तर कृषि पेसामा लागिसकेपछि अब निरन्तर दिनुपर्छ, हुन्छ, नहुने होइन, त्यही भन्न चाहन्छु।
हजुर हजुर। हुन्छ, तपाईँले कुराकानीको लागि समय दिनुभयो। तपाईँको आफ्नो फर्ममा आएर कुराकानी गर्न पाउँदा हामीलाई पनि एकदम खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हुन्छ, तपाईँहरूलाई पनि आइदिनु भयो धनकुटा अब रेडियो नेपाल प्रसारणसम्म पुर्याइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद धेरै धेरै।
व्यावसायिक कृषिको कुरापछि अब प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिहरूको पालो। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टिएल राई।
हालै आएको बेमौसमी वर्षाका कारण प्रदेश नम्बर 1 मा करिब 50 हेक्टर धान बालीमा क्षति पुर्याएको छ। धान पकेट क्षेत्र मानिने प्रदेश नम्बर 1 का झापा, मोरङ र सुनसरीका अधिकांश खेतहरू जलमग्न बन्दा काटिएको धान र नकाटिए पनि पाकेका धानहरू सोतार भएर लडेका छन्। 14 जिल्ला रहेको प्रदेश 1 मा 3,40,800 हेक्टर मध्ये 3,36,000 हेक्टरमा धान रोपाई भएको थियो। त्यसमध्ये प्रारम्भिक रूपमा 50,000 हेक्टर अर्थात् करिब 15% धान बालीमा पानी र हावाहुरीले क्षति पुर्याएको प्रदेश नम्बर 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको प्रवक्ता राजेन्द्र उप्रेतीले जानकारी दिनुभयो। जसमध्ये 3% अर्थात् 1500 हेक्टर क्षेत्रफलमा लगाएको पाकेको धान हावाहुरीले पानीमा लडाएको कारण कामै नलाग्ने गरी पूर्ण रूपमा क्षति भएको उहाँले बताउनुभयो। प्रवक्ता उप्रेतीले प्रारम्भिक तथ्याङ्क रहेको भन्दै अझै आउने क्रम जारी रहेकोले क्षतिको विवरण अझै बढ्ने बताउनुभयो। अन्न उत्पादनको भण्डारको रूपमा हेरिएको झापा, मोरङ र सुनसरीमा सबैभन्दा बढी पाकेको धानमा हावाहुरी र वर्षाले क्षति पुर्याएको छ भने पहाडी क्षेत्रमा पनि धेरै क्षति पुर्याएको छ। झापामा 20% धान बालीमा क्षति भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। कृषि ज्ञान केन्द्र झापाका प्रमुख नीलकमल सिंहका अनुसार बालुवा वा माटोले पुरिएको बाहेकलाई पूर्ण क्षति भएको भन्न नमिल्ने अवस्था हुन्छ। त्यसको विवरण सङ्कलन गर्ने कार्य भइरहेको सिंहले जानकारी दिनुभयो। ज्ञान केन्द्रले अहिलेसम्म 5वटा स्थानीय तहको क्षतिको विवरण सङ्कलन गरिसकेको उहाँले बताउनुभयो। झापामा यो वर्ष 87,500 हेक्टर क्षेत्रफलमा धान खेती लगाइएको थियो, जसमध्ये 20% सम्म क्षेत्रफलमा क्षति पुगेको र पूर्ण रूपमा क्षति भएको भने 10% सम्म पुग्ने ज्ञान केन्द्रको अनुमान छ। त्यस्तै कृषि ज्ञान केन्द्रका अनुसार सुनसरीमा पनि करिब 20% धान बालीमा क्षति पुर्याएको छ। सुनसरीमा 74,542 हेक्टरमा धान खेती गरिएको थियो। कार्यालयका प्रमुख नुनुलाल उराउले सुनसरीमा अन्दाजी 20% धान बालीमा क्षति पुर्याएको बताउनुभयो। केन्द्रका पदाधिकारीहरू अझै वस्तुगत विवरण सङ्कलन गर्ने क्रममा रहेको उहाँले जानकारी दिनुभयो। सुनसरीमा 81,944 हेक्टर खेतीयोग्य जमिन रहे पनि यस वर्ष 97% जमिनमा मात्र खेती भएको थियो। मोरङमा यो वर्ष 83,300 हेक्टरमा धान रोपिएको थियो। तीमध्ये 12% अर्थात् 9,896 हेक्टरको धानमा क्षति पुगेको छ। प्रदेश नम्बर 1 का अन्य जिल्लाहरूमा ताप्लेजुङमा 8,737, सङ्खुवासभामा 13,851, सोलुखुम्बुमा 1,525, पाँचथरमा 9,200, इलाममा 14,815, भोजपुरमा 18,000, तेह्रथुममा 10,175, धनकुटामा 7,950, उदयपुरमा 13,300, ओखलढुङ्गामा 4,400 र खोटाङमा 12,893 हेक्टरमा रोपाइँ भएको थियो। प्रदेश नम्बर 1 मा गत वर्ष 13 लाख टन धान उत्पादन भएको थियो। यसपालि 14 लाख टन भन्दा बढी धान उत्पादन हुने निर्देशनालयको लक्ष्य थियो। प्रदेश सरकार मार्फत भएका थप गतिविधिसहित हाम्रो विराटनगर सहकर्मी कुमोद अधिकारी।
प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले कोभिडका कारण उत्पन्न समस्यामा पनि प्रदेश नम्बर 1 मा उल्लेखनीय काम गरेको जनाएको छ। मन्त्रालयको सिङ्गो बजेट 14.88% अर्थात् 4 अर्ब 83 करोड 15 लाख रुपियाँ विनियोजित भई अहिले कार्यान्वयनमा रहेको छ। मन्त्रालयका अनुसार दुर्गम पहाडी जिल्लाका अस्पतालहरूमा शव वाहन र एम्बुलेन्स उपलब्ध गराउन प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले प्रक्रिया अगाडि बढाएको छ। त्यस्तै विद्यालयमा स्वच्छ पिउने पानी प्रबन्धका लागि 6 करोड 90 लाख बजेट विनियोजित गर्दै 138वटा योजना मन्त्रालयले छनौट गरेको जनाएको छ। दुर्गम तथा पहाडी जिल्लामा आवश्यकताको आधारमा रङ्गशाला तथा खेल मैदान स्तर उन्नतिका लागि 5 करोड रकम बजेट छुट्याएर 25वटा योजना छनौट गरेको छ भने विद्यालयहरूमा ई शिक्षा तथा स्मार्ट कक्षा व्यवस्थापनका लागि 3 करोड 60 लाख बजेट छुट्याएर 72वटा योजना छनौट गरेको जनाएको छ। मन्त्रालयले विद्यालयको भौतिक सुविधा विस्तारमा 9 करोड बजेट छुट्याउँदै 126वटा योजना छनौट गरेको जनाएको छ। त्यस्तै धार्मिक प्रकृतिका विद्यालयलाई अनुदान कार्यक्रममा 1 करोड बजेट छुट्याउँदै 20वटा योजना छनौट गरेको छ। त्यस्तै सामुदायिक सिकाइ केन्द्र तथा सार्वजनिक पुस्तकालय शुद्धिकरण अनुदानमा समेत मन्त्रालयले जोड दिएको छ। त्यसका लागि 50 लाख रुपियाँ बजेट विनियोजित गर्दै 17वटा योजना छनौट गरेको छ। प्रदेश सरकारले सुरु गरेको दन्त उपहार कार्यक्रम अन्तर्गत 50 लाख बजेट विनियोजित गर्दै 11वटा योजना छनौट गरेको जनाएको छ। मन्त्रालयले कोभिड नियन्त्रण व्यवस्थापन तथा रोकथाम नियन्त्रणका लागि प्रदेश 1 मा उल्लेखनीय काम गरिरहेको र प्रदेशमा कोभिड खोप अभियानलाई समेत तीव्रता दिएको जनाएको छ। यस्तो जटिल अवस्थामा पनि प्रदेश नम्बर 1 का 14वटा जिल्लाका प्रदेशवासीहरूलाई खोप लगाउने अभियानमा मन्त्रालय गम्भीर भएर लागेको जनाएको छ। भूमिहीन तथा विपन्न परिवारले बसोबासका लागि अब घर पाउने भएका छन्। उनीहरूको उचित बसोबासका लागि विराटनगर महानगरपालिका वार्ड नम्बर 12 मा सम्पन्न बस्ती विकास निर्माण परियोजना सुरु भएपछि उनीहरूले घर पाउने भएका हुन्। 3 बिघा 16 कट्ठा 5 धुर जग्गा खरिद गरेर 145 सुकुम्बासी परिवारलाई जग्गाको स्वामित्व हुने गरी घर निर्माण बनाउन सुरु गरिएको हो। प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य केदार कार्कीले सुकुम्बासीका लागि घर निर्माणसँगै सो क्षेत्रमा विद्यालय, खानेपानी, सडक तथा पार्क बनाउने योजना रहेको बताउनुभयो। उहाँले एकीकृत नमुना बस्तीको रूपमा घर निर्माण भएकाले लक्ष्मी पूजाका दिन हस्तान्तरण गर्ने लक्ष्यअनुसार अहिले काम भइरहेको धारणा व्यक्त गर्नुभयो।
30 वर्षदेखि सडक र खोला किनारमा बस्दै आएका सुकुम्बासीहरू घर पाउने भएपछि उत्साहित भएका छन्। विराटनगर 12 मलङ्गवा टोलका बिचु ऋषिदेवले घर पाएपछि प्रत्येक वर्ष आउने बाढीका कारण विस्थापित हुनुपर्ने अवस्थाको अन्त्य हुने बताउनुभयो। उहाँले जतिसक्दो चाँडो घर निर्माण गर्न समेत आग्रह गर्नुभयो। अर्का स्थानीयवासी सङ्गीता देवी ताँतीले सुकुम्बासीले आफ्नै खरिद गरेको जग्गामा घर बस्न पाउँदा खुसी व्यक्त गर्नुभयो। वर्षेनी बाढी आउँदा केसलिया खोला पस्ने सो भेगका सुकुम्बासीलाई लक्षित गर्दै नमुना बस्ती निर्माण गर्न लागि हो। यसअघि विपन्न परिवारका लागि विराटनगर महानगरपालिका वार्ड नम्बर 19 मा 32वटा घर निर्माण सम्पन्न भइसकेको छ भने वार्ड नम्बर 5 मा 52वटा घर निर्माणाधीन अवस्थामा रहेको छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
रेडियो कार्यक्रम प्रदेश डायरीको 16औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्ना कुरा भन्न सक्नुहुन्छ। जसका लागि हामीलाई पत्रचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026522387। अनि इमेल ठेगाना rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजैको समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र जयनारायण झालाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म देवकला कार्की बिदा हुन्छु। हवस् त, नमस्कार।